त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालय अगाडि आफैलाई आगो लगाएका गणेश नेपालीको शव परिवारले बुझेको छैन। सरकारबाट प्रष्ट सहमति नहुन्जेल शव नउठाउने अडान परिवारले राखेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा शनिबार रातिसम्म भएका वार्तामा सहमति जुटेको छैन। महानगर प्रहरीले मोटरसाइकलमा व्हील लक लगाएपछि भएको घटनाको राज्यले जिम्मेवारी लिनुपर्ने अडान पीडित परिवारले राख्दै आएको छ। बिहिबार वीर अस्पताल भर्ना भएका उनको उपचारका क्रममा शुक्रबार ज्यान गएपछि घटनाको विरोधमा प्रदर्शन हुँदै आएको छ। वीर अस्पतालमा निरन्तर प्रदर्शन भएपछि प्रहरीले उनको शवलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगेको छ। गणेशको मृत्युबारे उपत्यका प्रहरी कार्यालय रानीपोखरीका डीआईजी गोविन्दा थपलियाको नेतृत्वको 5 सदस्यीय समितिले पनि काम गरिरहेको छ। घटनापछि नगर प्रहरीका 3 जना कर्मचारीसँग जिल्ला प्रहरी परिसर काठमाडौँले सोधपुछ समेत गरेको छ। मुगुको सोरु गाउँपालिका 6 जमलधारा स्थायी घर भएका उनी भक्तपुरको कमल विनायकमा बस्दै आएका थिए।